जानु जानु घर जानु।
लाई पो दिनु अरे, बोकी नि दिनु भन्न बरु भन्दा त।
बोक्नु पनि दिनु।
यसरी आउनुपर्छ बारी। वाउ, यसरी बोक्नु पर्दो रहेछ, दामी हुँदो रहेछ त अन्त है। अम्बो, निस्किदिन्छु भन्छ त खेतालाबाट त, कहाँ तानेर नि ल्याउने खेतालाबाट निस्किन्छु भन्दा त अन्त। गाउँले काम काम भनेको यस्तै हो। गम्बुट लगा के चलते रहो चलते रहो चलते रहो।
आइया, यतिको चङ्खो हुनुपर्छ हेर विशालु हो, भित्रबाटको गरुङ छ भनेर बाहिर बाहिरको तानिदिइरहेको छ अन्त।
लरी लरी लरे म त लौ नसमाऊ। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। आज भने चाहिँ तपाईँहरूले के भन्छ भ्लग के छ भनेर चाहिँ तपाईँहरूले थम्बनेल प्लस टाइटल देखेर थाहा पाइहाल्नुहुनेछ। अहिले भने चाहिँ हामीहरू चाहिँ निस्किसकेको छौँ। वाउ, कहाँ गएको भन्दा के भन्छ उसको फेरि त्यो भएको नभएको बडी देखाउँछ हो। यहाँ ढोको लिएर चाहिँ कहाँ गएको थियो त तपाईँहरूले हेर्दै जानु थाहा पाइहाल्नुहुनेछ हो। त्यस्तै छ। अन्त भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। भिलेज लाइफ भ्लग भनेको चाहिँ कस्तो हुन्छ है। अब यस्तो गाउँ बस्तीमा बसेपछि काम त गर्नै पर्यो डेलीको नि। अब डेली हिजो ग्याप थियो र पनि त्यही हो। यहाँ देख्न सक्नुहुन्छ गम्बुट, हाफ प्यान्टमा छु गम्बुट। आज भन्छ बुनु नाना चाहिँ बाँचे है। अन्त अब चाहिँ पर्दैन बुहारीलाई, डोको मात्रै लगिदिनु भने। हाम्रो मस्तान केटा छ है नि, छिटो आइज न खेताला। खेताला नि 10-12 बजीसम्म नि नआउने खेतालाहरू छ। आजको काम भने चाहिँ यहाँ हेर्नु है, आउँदैछ हाम्रो मस्तान डोग्रा खेताला। हेलो, जस तिम्रो त्यो अगाडिको उयो चाहिँ दामी छ। लु छिटो न बुहारी, 10 बजी रेडी हुँदा नि आउँदैन हो खेताला। यस्तो सुविधा खेताला, छिटो छिटो ल आऊ आऊ कम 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 कम। ए इँटा त आज यहीँ बोकिदिन्छ हाम्रो बुहारी पर्सिकाले। ल अब भने चाहिँ यो इँटा डल्लै बोकिसकेर यो बल्दा पनि सक्नुपर्छ। हेलो हेलो, बोक्नुपर्छ नि बुहारी डल्लै खेताला त्यही त नि त आउँछ नि, विशाल नि आउँछ नि खेताला।
त्यति बेलासम्म नआउने आउँछ भन्दै
यहाँ हेर डोका देखाइदिएर, उता फर्केर डोका देखाइदिएर। यत्रो अरे डोका पाँचवटा चाहिँ बोक्छ कि।
आज छुट्यो अरे नि त मलाई।
लु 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 कम कम कम। आइयामा लु मस्ता नि पर्सिकाले 10वटा 15वटा बोक्छ होला एकतालमा। तर अहिले यसले चाहिँ के गर्दैछ थाक्के थाक गरेर।
उसले दामी बोक्छ उसले सकिहाल्छ रहेछ
हाम्रो जिन्दगी चाहिँ यस्तो छ है बुहारी, हाम्रो जिन्दगी चाहिँ यस्तो छ है। खेताला गयो आयो काम गर्यो, तर डोको फेरि जस्तो मान्छे त्यस्तै डोको रहेछ नि त।
भत्किन्छ मेरो डोको।
ऊ फेरि डोको मिला, ओए 12 बजे त डोको मिला। जोस् हाम्रो बहिनीको यो चाहिँ दामी छ है। कतिवटा बोक्नु सक्छु म? 1 2 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 10वटा ट्राई गरौँ होस्।
चारवटा म त। आया सिल पस्यो। औ माछा लगाइदिनु लगाइदिनु
जानु जानु घर जानु।
लाई पो दिनु अरे, बोकी नि दिनु भन्न बरु भन्दा त।
बोक्नु पनि दिनु।
यसरी आउनुपर्छ बारी।
लगायो भने चाहिँ अलिक उठ्नु, ए उठ्नु लगाइदियो भने चाहिँ अलिक बोक्छु कि।
ए त्यस्तो खालके, यस त्यसरी त म नि त्यसरी चाहिँ सजिलो हुन्छ।
एकछिन है
तर बस त,
बस्दिनँ ल, पुरै बसेर चाहिँ लु।
बस्नु होइन कि उठ कि म लगाइदिन्छु त्यसरी भने चाहिँ बेसी बोक्नु सक्छ।
बेसी बोकेको।
ल मैले 10वटा हालेँ, कति 10वटा हालेँ कि हेरौँ
भने तपाईँको भाइले लु भयो बेसी बोक्नु
10वटा।
न ट्राई।
लु टिप्दै पठाएको अन्त
लु हाल्दै त म ड्याम कि ड्याम। यसले त बोक्छ 15वटा हेर ल।
ऊ भर्खर आउँदैछ खेतालाहरू। मनी
शेष आज त बलुवा।
उयो खै
लु
बेसी कहाँ हाल्नु?
क्या हो मैले भारी बोकाएको थिएँ
के राम्रो देखेको, के राम्रो देखेको।
नेपाली पिक्चरमा जस्तो लाग्यो
अस्ति नानाको भारी हेर न त्यहाँ मनी।
आमाहरूले।
म यसले हालिदिन्छ हौ मलाई उठेरै, म उठ्छु कि त्यहाँदेखिको हालिदिन्छ।
सक्ने विचार छ क्या त्यति नबोकै त्यस्तो त।
मलाई चाहिँ कम्ती कम्ती हालिदियो है खकनमा यस्तो दुखेर टाउकोहरूमा नि यस्तो नै।
म नै उठ्छु त्यहाँदेखिको मलाई नै हालिदिनु ल डिङडिङे। के गर्नु परेको अरे?
कति दुःख गर्नु परेको।
ल खेताला 10:30मा ठ्याक ठ्याक्कै। यो चाहिँ बोक्नु ठिकै छ कि तल गएर थन्काउनु चाहिँ गाह्रो काम हो है।
घपघप फ्याँक्नु न।
अबै फुट्छ नि के हो।
फुट्छ न क्या
ल हँ लु गाइस, जिन्दगीको गोरेटोमा यतिको दुःख चाहिँ गर्नै पर्ने अरे नि त।
के पाउँछ दुःख गरेर चाहिँ?
हिँड्न हिँड्न हिँड्न, अगाडि हिँड् त बहिनी, अगाडि हिँड्न। पछाडि भारी हामीले 15वटा जस्तो बोकेको छौँ, पछाडि बसेर गन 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 हुन नि बिचरा बिजोक हो नि हौ। यहाँ हेर न यी बच्चा त मेरो चाहिँ नाम्रो लामो भएछ नि त के, म र पर्सिको नाम्रो लामो भएर टाउको तान्दा तान्दा। हेर्दैछौँ आजको भ्लग सुरु भइसकिसकेको छ काम सँगसँगै। काम भनेको तपाईँ गनगनी बारी गनगनी बारी।
गन्ती गर न कतिवटा बोक्दो रहेछ।
मेरो 10वटा छ तर उता राख्नु। मैले टिकामा निम्ता 11 बोकेको, तर स्कुल दिएको उनी होइन बोको मेरो बोकै मिलेन हौ।
सक्दैन रहेछ उता नि 10 11।
यस्तो दुख्यो।
टापु बनाएर नि।
आमामा बोकेको हो यत्रो उता हुन्छ त। उसले बोकेर नाश पारेको होला, अरूले त बोकेन होइन। निस्किहाल्छु त्यो पनि भन्ने बित्तिकै आएछ। 11 हाम्रो खेतालाको दिन त भनेको तपाईँ है।
11।
आम्बो 13वटा सक्ने रहेछ नि त। 13 दुना 26 होइन, 26 प्लस अब हटाउनु मलाई सजिलो 26 र फेरि 26 अनि 12 कति भयो?
उता
26 र 12 कति भयो? 26 27 28 29 31 36 40 केजी बोक्ने रहेछ एक तालमा।
26 र 12
तैँले तेरो पनि त्यति नै हो, 40 केजी सक्ने रहेछ नि त एक तालमा। मस्त नै हो, 40 केजी सकेको हो नि है बहिनी। तर यस्तो पोल्यो नि हौ, उयो भयो हाम्रो लामो लामो भएर क्या पस्काउनु पर्छ के छ।
15वटा।
15वटा दुईटा बेसी बोकिसक्छ है। ल गाइस 15वटा,
उयो लाम्रो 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 लामो भयो।
मभन्दा दुईटा बेसी, मभन्दा दुईटा बेसी गाइस।
यहाँ न, यहाँ फेरि केमा मुनि उयो गरेको
ए यता हेर्न है, यता हेर्न, काम गर्दा यतिको इन्टरटेनमेन्ट त हुनु पर्यो यहाँ गएर फोटो खिच्छु, देखाइदिन्छु। यता हेर्न।
भयो।
बहिनीको आँखा के भएछ हौ? ल यहाँनिर हाम्रो लौरेहरूले झन् खतरा बोकिदिन्छ हौ, कपालै उयो भयो, खोपा पार्नु पर्ला जस्तो छ, पुरा बिजोक भयो हौ। आउँछ ल छैन नि, क्लिपले त अप्ठ्यारो हुन्छ नि टोकनमा।
पार्नु न अन्त, क्लिप छ? ए मेरो हुँदैन त अन्त, जान्नु पो पर्छ त कि बाटो दिउँ।
अन्त ल एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुन्छ। यताबाटै विशाल बाटो छैन, अँ यताबाटै हो।
बोकेको
वाउ, यसरी बोक्नु पर्दो रहेछ, दामी हुँदो रहेछ त अन्त है। अम्बो अँ आइडिया त
नबिजाएको नि। 2 4 6 8 10 12 8 9।
नझर्दो रहेछ नि त, ड्याम्मै बोक्छ।
यो त के गरेर राखेको?
कति बोक्दो रहेछ?
21 22।
22वटा। आम्मा 20वटा विशाल सेन्टी भएर के चाहिँ चुपचापले भन्नु।
तिमीले कतिवटा अरे?
22वटा, पर्सिकाले 15वटा, मेरो 13वटा।
देऊ मलाई रोको
डोको
म बोक्दैन, म डोको पनि बोक्छु।
मागिदिन्छु अन्त जबरजस्ती।
मान्दैन त दुर्गा नै पर। अब म बेसी नबोके।
ए दुई टिप, योसँग दुई टिप बेसी नबोकै, साँच्चै नै गानो गएर फेरि है। काउन्ट बिर्स्यो अरे विशाल, कहाँसम्म पुग्यो काउन्ट? मेटली पुग्यो
पुग्यो, जान्दैछ।
जाँदैछ। अब इँटाले मात्रै होइन, उता ऊ बल्ल नै हाँसिरहेछ हामीलाई हेर्दै, अझै बोक्छ मलाई भन्दै। ऊ पर मेरो मिनी खेतालाहरू पनि आउँदैछ हौ।
मिनी अर्को मिनी
हाई ओ यसलाई नि अब 5वटा।
5 भने एउटै दियो नि।
आ हाम्रो मिनी खेतालाहरू हेर न, कतिवटा बोक्छ? दुई दुईवटा।
ल
आकाश सुनिरहेको
रातभरि रक्सी खान्छ अन्त।
होइन।
लगाऊ।
भाइ
मुस्किल काम छ नि है केटीहरूसँग काम गर्ने विशाल, भारी लगाइदिनु पनि पर्ने
तँ हिँड्न अगाडि, मम्मी गयो त।
हो। ठिकै हुन्छ हो।
अहिले चाहिँ होस आउँछ।
अलिक अलिक अलिक
के भयो?
5 6 7।
5
ए ढल्किँदैछ।
12ले शेष।
मन्दिरले सात सातवटा बोक्छ।
अब किडनी निक्लिन्छ यहीँ।
दुई दुईवटा।
तिन टिप भयो। तिन टिपले यहाँनिर बुहारीले त खेताला क्विट गर्छु भनिन्जेल भइसक्यो, अब खेतालाबाट निस्किन्छु भनिन्जेल भइसक्यो यहाँनिर। अब बुहारी निस्किदिन्छु भन्छ त खेतालाबाट त कहाँ तानेर नि ल्याउने, खेतालाबाट निस्किन्छु भन्दा त अन्त गन्ती गर्दै अर्काको भारी 10देखिको 8 घटेला भन्दैछ विशाल। ओ यता हेर त खुसी, कसलाई त हात्ती सानो निस्केछ।
सट्टै होला।
मेरो खेत
हेर्नु त नाना, मनिला नाना,
यहाँ इँटा बोकेको कहिले पनि छुइनँ कि।
मेरो खेतालाहरू गनगनिनु थाल्यो। हो
ए हेर्नु न।
के भयो?
पाँचवटा दुईवटा छ हौ, दुईवटा कहाँ सरेको फेरि भरि बुहारीलाई अब चाहिँ कम्ती नै भएछ पक्का।
सातवटा रहेछ। होइन, हेरिदिनु न भन्छ अन्त। होइन, यस्तो भारी
गन्ती गर्नु बसिहाल्छ अहिले। लु हिजो ढङ्ग हाम्रो डिङडिङले कतिवटा निकै बोकेको छ नि, 100 150 बोकिस्?
300 बोकिरहेको छ।
ए हो, 700 इँटा भए धन्न यसले बोकेको थियो र चाहिँ हामीलाई अलिक सुबिस्ता भयो, खेतालालाई पनि सुबिस्ता।
10वटा
अब चाहिँ यो बलुवाले हाँसिरहेको छ नि, तर
छिटै बोक्नुपर्छ त बलुवा पनि।
मजा आउँछ जिन्दगीको गोरेटोमा होइन विशाल?
एकदम।
यत्तिकै हो छ।
पल्टिन्छ गाडी।
हाम्रो डिङडिङले आइडिया चाहिँ दामी लाग्यो, साँच्ची पुरा मन पर्यो मलाई।
यो पालि चाहिँ निकाल्यो उसले पनि, नभए त
मुनि चाहिँ काँटीले अराउँदो रहेछ नि त। My God. लु गाइज आऊ, ओ आऊ।
यो त दुईजनालाई लगाइदिइहाल्नु त। लु आऊ, दुईजना बोकेर
तपाईँहरूलाई दिने भने त।
फाइनली देख्न सक्नुहुन्छ 700 इँटा हामीले चाहिँ अहिले बोकिसक्यौँ हो। अब भने चाहिँ फेरि काल त छ, अब चाहिँ फेरि बलुवा सक्यो, इँटा सक्यो। के गर्दैछ आप्पाले? धोक्रो खोज्यो सबैलाई ल्याएछ त अन्त धोक्रो। चल्ते ऊ माथि हेर न, ऊ बेल्चाको उयो बनाइन्छ। लु हम चलते है, चलते है गाइस, चलते है, चलते है।
तो गाइस हम किधर जा रहे हैं, इधर देख के बताओ।
आफ्नो मातृभाषामा भन्नु न, नेपाली रे।
वाह वाह, नेपालीको न पनि नजाने मान्छे रे भन्छ रे।
अन्त नभन्नु न।
के छ अरे पारा? पारा के छ अरे?
गन्दै हालेबाट आयो, छोड्नु एकछिन।
मैं चला गम्बुट लगा के, मैं चला डगर डगर ढूंढ उसे, मैं जाऊँ किधर, होइन?
के अरे के फिरो अरे तो ऐसा बात है।
नाम दे नाम भाउजू के त
देखो गम्बुट लगा के चलते रहो, चलते रहो, चलते रहो।
है
आया हाडी के
35।
700 इँटामा 35वटा मात्रै बोक्यो हेर्नु उसले।
35वटा मात्रै बोके, 35वटा। त्यसले पनि काक्रा कुक्रो पार्यो गाइस।
यो अब बलुवा बोक्नुपर्छ नि दुई धोक्रो। ल नेक्स्ट काम सुरु भयो है।
सर र
आज के भयो हाम्रो बुहारीलाई, के भयो हेर न है। ओ हाम्रो बुहारी बौलायो ल्या। ओ के भयो बुहारी, के भयो बुहारी बौलाको? ल काम पो गर्नु थाल्यो त, अचम्म भयो त हौ। नगर न बुहारी,
मम्मीले थाप्न आँटिसक्यो, भारी नउचालिकन।
मान्छे भएपछि यतिको चङ्खो हुनुपर्छ। हेर विशालु हो, भित्रबाटको गरुङ छ भनेर बाहिर बाहिरको तानिदिरहेको छ अन्त।
यति नै सक्छ होला।
ऐसे भ्लग मत बनाइए, मिठो दिखाऊ।
ल ल ल गाई चलो चलो चलो। ल अब भन्छ है भारी लगायो,
केटाकेटीहरू बडा उयो उठाइदेऊ न।
कति नै बोक्छु जस्तो गरेर बुहारी आधी मात्रै।
किन भइहाल्छ त, झट पार्नुपर्छ क्या हौ।
ल लु आऊ आऊ आऊ। ओइ मन्दिरा कति बोक्ने मन्दिरालाई लु त।
लु आऊ त खुसी र मन्दिर। यस्तो गर्नुपर्छ
नाना एकैछिन न।
सो हाम्रो चाहिँ काम हुँदैछ यहाँनिर।
के त बुढो यहाँ राखेर सिद्धिन्छ कि।
खै जाने बुझ्यो के भने
गाउँले काम काम भनेको यस्तै हो। ल गाइस काम भनेको चाहिँ जता पनि ठिकै हो। हेर्नु न फेरि मलाई पर्सिकाले बाँडिदिएको कपाल त सबै पङ्च झऱ्यो हो। हाम्रो बहिनी चाहिँ खतरनाक हो नि त नि हेर्नु है, एक धोक्रो आँट गरिदिएकै हो नि है बहिनी। मैले चाहिँ औसला कम्ती कम्ती बोल्ने बाटो मोल्ने झर्नु आँट्यो मेरो बहिनी सुल्किँदैछ।
त्यही भएर छिटो हिँड्नु भनेको।
ल
कन्ट्रोल थाप्नु गएको अरे पर्सिका। कति केजी चामल खुसी? थाहा भएन अरे। यसले 5 किलो बोक्छस् अहिले? बेसी छ नि हौ। पर्सिकाको मेरो खुसीले ऊ चामल थाप्दैछ।
अहिले भने चाहिँ हामीले चाहिँ कति बोकिसकेको छौँ भने चाहिँ हेर्नुलाई बल्दा नि यति बोकिसकेको छौँ। अब यसलाई चाहिँ यस्तो गरेर यहीँ लडेको।
कुन चाहिँ?
खन यत्रो बोकिसक्यौँ। हाम्रो आपा चाहिँ भाग्यो, आपा भाग्यो, आपा ल्याउने मैले भनेको चाहिँ। ल ल यहाँनिर यहाँ हेर्नु न, पुरा गलेन केटा हो।
यहीँबाट उफ्रिन्छ होला है यता।
मामा घर देखाइदियो न, मामा घर, मामा घर हेर्छस्?
डुब्दैन यहाँ घाँटीमा?
मामा घर हेर, मामा घर, मामा घर देखाइदेऊ न, मामा घर।
डुब्दैन।
ल यहाँ बिचरा यता कसलाई ढाँटिस् भन्दा तेरो त आँखामा त। ऊ यहाँ हेर्न, ओए मेरो खेताला, ओए खेताला, ओए खेताला, के भयो खेताला? लु यहाँ आज हाम्रो खेतालाहरूको के पाक्दैछ देखौँ। ओइ आमा के पाक्यो खेतालाहरूको? कुखुरा डल्लै पाक्यो। लु लु कुखुरा पाकेछ है। लु लु गएको अब हामी चाहिँ फेरि एक टिप ल्याएर चाहिँ बिसाउँ। लो चलते है गाइस, चलते है, चलते है। के साह्रो न्यु खोजेको हौ, कुटै भेटौँ, कुटै भेट्ने खेतालाहरू। यो चाहिँ तर खाने बेलामा मात्रै आइपुगेर चाहिँ रड हेर न विशाल, टक्कै हेर न, भागसाग लिएर बसिदिएको छ त अन्त।
अन्डा आज मात्रै भेटेँ।
यसरी मिठो भएछ चोखा।
बिहान सबै भेटेर लाँदाखेरि अन्डा उसिन्दाखेरि बसिरहन्छ।
ल चोखा चोखा चोखा। लु हाम्रो भात आइछ, डल्लै कुखुरा लिएर बसेछ नि त खुसी चाहिँ।
म फेरि
तर खुसी साँच्चै नै खुसी डर हो नि नि।
डल्लो
भन्छ यहाँ
मन्दिर भन्दा डर रहेछ।
भात पाक्दैछ।
के
खाना खाने के बाद भनेछ, खाना खाइसकेर चाहिँ जे पनि तिमी चाहिँ उठाउ भन्नु यतिको भन्नु अरे लास्ट चाहिँ। अब चाहिँ ब्याक टु वर्क, भात खाइसकेर। ल यति बल्ल छ कि, यति बल्लको बिचमा बसेर यहाँनिर हेर न, दुई टिप कि तिन टिप गर्ने पुरा सल्लाह हुँदैछ। के गर्छस् अरे है, पुरा ट्रिटमेन्ट नै गरिदिन्छ अरे मऱ्यो भने विशाल।
तिन टिप।
हेर ऊ एक टिप
एकजनाले यति बोक्छ, दुईजनाले यति बोक्छ, तिनजनाले यति बोक्छ।
अनि
बनेको त यति यति। ल सो मनिषले डल्लै बोक्छ,
ल हालिदिए त। लु विशाल थापा त हालिदिन्छ चिन्डेले ड्याम के ड्याम।
म यति बोक्छु, यति लु बोक्नु पऱ्यो नि।
ल अब भन्छ यस्तो छ कुरा भनेको चाहिँ हो।
यो त एक उयो छ, एक भारी छ यति।
काटेको त्यस्तो गर्दा त दाँत दुख्छ हौ। कम्ती हुन्छ नि, आधी बेला मात्रै हुन्छ नि।
सक्यो सक्यो यी सक्यो।
तर नानाले भन्दा चाहिँ बेसी नै बोक्छु नि म भारी चाहिँ।
आमामामामामा मसँग जाँचेको हेर न है, मसँग जाँचेको।
अन्त हेर्नु त तपाईँको भारी र मेरो भारी सधैँ यति नै बोकेर
सोरुम छ अरू,
म अहिले उठेर नै हाली माग्छु।
जाँदैछु म।
सोरुमतिर
ल यो
तर त यो भारी छ हौ।
यो भारीहरू आफ्नो आफ्नो हटाउनु त बाहिर जानु।
सक्ने रहेछ अब केक टिपमा। यस गाइज, यो सक्यो भने त खुसी छु म।
कहाँ सक्छ?
डायमन्ड पायो अरे विशाल, पायो डायमन्ड। हो यस्तो पो काम गर्छ त हाम्रो केटीहरू, देख्यो छिन्डेले
कसले डायमन्ड पायो अरे? यी गरेको दिमाग होइन त्यहाँ अब अझै भारी थप्छ।
यति लिएर कुदिरहेको छ आज एक बेल ए लाइक खोइ। अब भन्छ लास्ट सेकेन्ड हो, अब एक टिप आउनुपर्छ बास। त्यस पछाडि त लरी लरी लरे म त लौ नसमाऊ। तल पुग्यो हामी पर्सिका चाहिँ। ल
फेरि प्लास्टिक दुलो परेछ।
लु त्यति लु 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 ए त्यो पनि नछोडेको है। सोलो ल सक्यो। यता हेर खुसी अनुहार ए आइच बुहारीको हाँसो हेर न है, हाँसो हाँसो लु खातो सक्यो सक्यो।
हान्नु मन लाग्छ।
ल अब भन्छ यस्तो छ
ए उसको डोको पो झन्डै
यो हटायो भने उयो देख्छ, यहाँभित्र यो हटायो भने यो देख्छ।
हो। लु जाउँ गाइज, अब भन्छ है खुसी लाग्यो सक्यो।
भाग्छु र अब चाहिँ
लु धन्न हाम्रो
ओइ झरे झरे झर्नै त।
केटाहरूले चाहिँ ड्याम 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 बोकेको रहेछ र त हामीलाई कम्ती कम्ती पऱ्यो नि त।
लास्टमा चाहिँ यसरी बोकेको लु।
ल चल्देऊ। ल खुसी लाग्यो खुसी।
हाम्रो त उयो भएको मुरै
हौ लाई यतिको फेसिलिटी पनि छ है आजभोलि त है विशाल, जेमा पनि झालमुरी खाउ नखाउ झालमुरी खाऊ, झालमुरी खाऊ।
गले ल हुन त अहिले जानु त ब्याग जान्न।
लाउनु न, लाउनु भाउ।
ल त भयो अरे हौ, भयो अरे।
भयो भयो
म पनि खान्छु।
यतिको छ हौ।
भारी ठेलिदिनु गएको अरे हौ। चेट्स।
फट्टै परेन।
साइलेन्ट खाइदिन्छ खुसी चाहिँ। त्यो त बन्ता है। म घोप्टा खाऊ गाइस। सकिन आँट्यो, सकिन आँट्यो। एक शब्द नबोली आइदिएको दिएको छ उसलाई, पिरो होस् कि नपिरो होस् कि विशाल मतलब भएन क्या है। ऊ रुनु थाल्यो। आम्मामामा, माङ्के भङ्गा खुवा कम्ती भएको छ फेरि हो। मिठो भयो। बाई खेतालाहरू, विशाल बाई धन्यवाद धेरै धेरै। बोकी सकाइ भयो होइन, मिठो भयो।
भएन नि तितो भयो साँच्चै।
ल
मुखमा चाहिँ जिस्क्यो भने।
अहिले अहिले कुनै हुन्छ।
अहिले आज भने चाहिँ एकदमै गल्यो है, भर्खर नुहाइधुवाइ गरेर निस्केको र अब भने चाहिँ फेरि बेलुकाको भात पकाउनु पर्छ। हजुर यति नै हो। हत्तु भयो, आज चाहिँ एकदमै गलेको छ। अब आज नै यति नै, दुई दुईवटा काम भयो। अन्त कोन त नि हो थाहा छैन, हेर्दै जाउँ भेट्दै जाउँ होइन। आजको भ्लग मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। कोन त नि हो फोन गर्नुपर्छ उसलाई। आजको भ्लग मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। अब भेटौँला फेरि भोलिको भ्लगमा है। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकनमा पनि बजाउनु होला। अनि फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने फलो गर्नु होला। अन्त अर्को कुरा भने चाहिँ के भने चाहिँ अब भोलिको भ्लगमा के हुन्छ थाहा छैन हो, हेर्दै जानु होला, थाहा पाइहाल्नुहुनेछ। भिलेज लाइफ भनेको यस्तै हो, गाउँघरमा काम त यस्तै हुन्छ, खतरनाक काम भनेको काम काम काम। यति नै ल, आजलाई यति नै। Bye bye, see you next vlog. यो।